लाख रुपियाँ चाहिँ हाम्रो चाहिँ यहाँबाट कर आएको छ।
ठुलो कुरा हो। यो आन्तरिक पर्यटकबाटै,
हजुर, आन्तरिक पर्यटकबाटै आएको छ।
टिकटबाट मात्रै, टिकटबाट मात्रै।
र
यो त छुट्टै सेक्का छ, यो क्याम्पिङको छुट्टै छ।
अब आगामी दिनहरूमा अब बन्नुपर्ने संरचना हामीले बनाइराखिएको छ र अब केही संरचनाहरू हामीले चाहिँ विस्तार गर्ने क्रममा छौँ र पूर्ण भइसकेपछि हामीले यस ऐना पहराबाट हाम्रो वार्षिक रूपमा कम्तीमा पनि 1 करोड रुपियाँ चाहिँ हाम्रो चाहिँ आम्दानी हुने लक्ष्य गाउँपालिकाले लिएको छ। धन्यवाद।
कस्तो छ यहाँको अब आवाजावत गर्दाखेरि कस्ता किसिमका मान्छेहरू आउनुहुन्छ, के छ? तपाईँ त बिहानदेखि बेलुकासम्म यहीँ हुनुहुन्छ, व्यवसाय सुरु गर्नुभएको छ, बताउनुहोस् त ऐना पहराको बारेमा।
हजुर सर, एकदम thank you. यो चाहिँ मैले आज यो बोल्ने मौका पाएँ, मलाई एकदम गर्व लाग्यो। मैले यसलाई चाहिँ सुरुको दिनदेखि हेरेको हो। म यहीँ सुतेँ, म यहीँ हुर्केँ भनौँ न। यो जुन चाहिँ स्टार्टिङमा यहाँ यतिकै जनावर कस्तो आउँथ्यो, मान्छे कस्तो आउँथ्यो, हामी चाहिँ यहीँनिर पानी पर्दादेखि नै हामी यहीँ बसेर सुरु गरेको। तर मलाई खुसी के लाग्छ भन्दाखेरि हामीलाई नेपालमा मात्रै होइन, विश्वभरि अहिले माया गरेर यसले चाहिँ मिनी थाइल्यान्ड जुन नाम दिएको छ, यो तल्लोपट्टि हात्तीपट्टि माथि आउने होइन, हरेक गेस्टले चाहिँ हरेक गेस्टहरू चाहिँ हाम्रो लागि भगवान हुनुहुन्छ। यहीँ माथि हाम्रो चाहिँ अब सिंहेश्वरी माता जुन चाहिँ मनोकामना माताको चाहिँ माइली दिदी हुनुहुन्छ भने जस्तै उहाँको आशीर्वादले हामीले यो गरिरहेको छौँ। जति पनि हाम्रो चाहिँ अब शुक्र सरले गर्नुभएको छ यो कार्यहरू, यो अझै राम्रो छ। यसलाई चाहिँ सबैले सराहना गरौँ र
गाउँपालिका अध्यक्षले राम्रो काम गर्नुभएको छ।
एकदमै राम्रो काम गर्नुभएको छ। र मैले के भन्न चाहन्छु भन्दा हामी चाहिँ रेस्टुरेन्ट खोलेर बसिरहेको छ। यहाँ अहिले के गरिरहेको छ भन्दा हामी यहाँ एमआरपीमा तपाईँले बजारको भन्दा सस्तो मूल्यमा यहाँ पाउनुहुन्छ। त्यही भएर कुनै पनि सामान उहाँ नकिनिकन यहाँ आउनु होला। तपाईँहरूलाई हरेक सामान चाहिँ हामी एमआरपीमा चाहिँ यहाँ उपलब्ध गराइएको छ। हामी चाहिँ रेस्टुरेन्टको तर्फबाट भने कसैले चाहिँ टिकट लिएर रेस्टुरेन्टमा आउनुभयो भने उहाँलाई चाहिँ पपकर्न पनि हामीले कम्प्लिमेन्टरी चाहिँ दिइराखेको छौँ। र अझै गेस्टलाई चाहिँ यहाँ आइदिनु हुनु, माया गरिदिनु हुनलाई चाहिँ म अस्तिकै केस गर्दाखेरि जस्तो हामीले होलीमा चाहिँ यहाँ इभेन्ट गर्दाखेरि चाहिँ त्यतिखेर हामीले एराउन्ड 1500 जना चाहिँ यहाँ छिर्नु भएको थियो भने चाहिँ हाम्रो न्यु इयरमा लगभग 5000 जना प्लस मैले के भने 5000 नर्मल्ली पनि यहाँ 400-500 जना त गेस्ट आउनु नै हुन्छ प्रत्येक दिन।
यहाँ कति हजार मान्छेसम्म आएका छन् एक दिनमा? नयाँ वर्ष 5000 मान्छे आए प्रत्येक दिन, प्रत्येक दिन।
भनेपछि शुक्रबार शनिबार तपाईँको 1500देखि 2000 जनासम्म चाहिँ यहाँनिर हामीले चाहिँ गेस्टलाई चाहिँ प्रत्यक्ष भेटिराखेका छौँ।
यहाँ आइसकेपछि मान्छेहरूले धेरै किसिमको कुराहरू प्राप्त गर्न सक्छन्। यहाँ धेरै कुरा छ,
एकदमै एकदमै। त्यसमा अब फेसिलिटी भनौँ, अहिले हामीले क्यामेराम्यानहरू यहाँ उपलब्ध हुनुहुन्छ भने तपाईँहरू घोडामा चढ्न सक्नुहुन्छ।
फेसिलिटी
तपाईँहरूलाई चाहिँ पिङको व्यवस्था यहाँनिर गरिएको छ। अझै यो चाहिँ बढ्ने क्रम, अब हामीले यो ग्लास वर्कको काम चाहिँ यहाँनिर हुँदैछ अझ प्लस उ गर्नको लागि।
सबै कुरा छ।
एकदमै एकदम।
के छ, कस्तो छ, कसरी चलेको छ?
अनि उहाँहरूले भनिसक्नुभयो, सर्वप्रथम त यो ठाउँ यस्तै पवित्र थियो, आकर्षक थियो, झन् नेपालको एकदम सेलिब्रेटी चर्चित पत्रकार, हार्डवर्किङ डेडिकेटेड पत्रकार आदरणीय ऋषि धमला सरले यो माटोमा पाउ टेकिदिनु भयो। हामी एकदम खुसी छौँ। अझै यो चर्चित हुन्छ भन्ने लाग्छ। अब हामीले अहिले जे गरिरहेछौँ यो बताइसक्नुभयो। अब नेक्स्ट प्लानिङमा चाहिँ हाम्रो यहाँ।